यो एभोकाडोको बिरुवा, यसलाई नेपालीहरूले घिउफल भनेर पनि चिन्ने गर्छन्। मेरोमा भएको यो एभोकाडो औसत रूपमा अलिक ठुलो फल्छ। एउटा नै करिब करिब एक पावा भन्दा बढीको हुन्छ।
ल, यो पनि टिपियो।
यो एभोकाडो बिरुवाको पहिलो पुस्ता चाहिँ धरानमा युगान्डाबाट आएको हो। साथीकोमा भएको हुनाले मैले मागेर यसलाई रोपेको हुँ। एभोकाडो फलेको फल सामाजिक सञ्जालमा राखेपछि सामाजिक अभियन्ता ठाकुर बहादुर कार्कीजीले बिरुवा माग्नु भएको थियो। मैले अघिल्लो साल नै यसको बिरुवा बनाएको थिएँ र आज दिन जाँदैछु। मलाई यस्तो चिज बाँड्न पाउँदा आनन्द लाग्छ। अघिल्लो वर्ष पनि मैले कृषि फार्म चलाएर बस्नुभएका मेरा मित्र मङ्गल सिंह आङबुवाङजीलाई यस्तै बिरुवाहरू दिएको थिएँ। ठाकुरजीसँग क्याफेमा भेट भयो। मैले एभोकाडोको बिरुवा उपहार स्वरूप दिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, एभोकाडोको विभिन्न जातहरू भेला गर्दैछु। म कामना गर्छु ठाकुरजीको बगैँचामा धेरै प्रकारको एभोकाडोहरू फलोस्।